देश विदेशमा हुने सबै नेपालीका लागि likenepal.com।
कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय जनमोर्चाको नीति सिद्धान्तलाई रुचाएर राष्ट्रिय जनमोर्चामा प्रवेश गर्ने नयाँ प्रवेशी साथीहरू, मञ्चमा आसीन विभिन्न क्षेत्रको नेतृत्व गर्ने साथीहरू, उपस्थित सबै यहाँहरूलाई म पार्टीको तर्फबाट स्वागत गर्न चाहन्छु। हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले लामो समयदेखि यहाँहरूले सुनिरहनु भएको छ, नेपाल ठुला ठुला दुईटा राष्ट्रको बीचको एउटा सानो देश हो। यो सानो देश भएको हुनाले यसले चाहिँ नि यो मुलुकमा सङ्घीय प्रणाली चाहिँ सञ्चालन गर्न सक्दैन। आर्थिक रूपले, राजनीतिक रूपले, सामाजिक रूपले जुनसुकै मूल्यमा पनि सक्दैन भन्ने कुरा राष्ट्रिय जनमोर्चाले धेरै पहिलेदेखि चाहिँ भन्दै आएको छ। तैपनि सङ्घीयताको लेभल लाएर संविधान जारी भयो। संविधान जारी गर्न पनि नेपाली जनतालाई ठुलो चाहिँ कोसिस गर्नु पर्यो। संविधान जारी गर्ने बेलासम्म पहिलो 4 वर्षको चाहिँ अघिल्लो 64 देखि 70 सम्मको जातीय राज्य बनाउने, क्षेत्रीय राज्य बनाउने भनेर संविधान बन्नै दिएन। 125 जाति भएको ठाउँमा चाहिँ विभिन्न 10-8वटा जातिले जातीय राज्य बनाउनु पर्छ भन्ने माग गरे। तराईलाई अलग तराई राज्य बनाउनु पर्छ भनेर चाहिँ नि हाम्रा शासकहरू गिरिजा प्रसादसँग त उनीहरूले चाहिँ चुकाए नै एक मधेस एक प्रदेश। त्यस कारणले राष्ट्रिय जनमोर्चाले यो सङ्घीयता ल्याएको नेपालीहरूको बिचको समृद्धिलाई चाहिँ बलियो बनाउन, नेपालको विकास गर्न, नेपालको जनजाति जाति विभिन्नको बिचमा चाहिँ यो सद्भाव कायम गर्न यो सङ्घीयता यहाँ भिराउन लागेको छैन है। यो सङ्घीयताले देश विभाजन गर्छ, जाति जातिको बिचमा विभाजन गराउँछ। सङ्घीयता यो मुलुकमा चाहिँ सम्भव छैन भनेर हामीले जुन भन्ने आएका थियौँ, अहिले संविधान जारी गरेको तपाईँको चाहिँ नि अब धेरै समय भएको छैन, यसलाई लागू गर्नै दिएका छैन। जम्मा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख चुन्ने काम त्यो त स्वाभाविक कुरा हो। त्यसपछिका बाँकीको तपाईँको चाहिँ नि अब यो स्थानीय निकायको चुनाव गराउने भनेको त्यही सङ्घीयताको आवरणमा तपाईँको चाहिँ नि 20औं वर्षसम्म चाहिँ स्थानीय निकायको चुनाव भएन र अब अहिले स्थानीय निकायको चुनाव गराउने भनेर निर्वाचन आयोगले वैशाख 31 गते एकै चरणको चाहिँ चुनाव गराउने भनेर धेरै जनतालाई भन्दै आयो निर्वाचन आयोगले। काङ्ग्रेस, माओवादी केन्द्र, एमाले, राप्रपा यिनले चाहिँ वैशाख 31 गते नै हुनुपर्छ भने मधेसी मोर्चाले मानेन। मधेसी मोर्चाले नमान्नुको पछाडि उसको चाहिँ नि स्पष्ट नीति के छ भने काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग 20 जिल्लालाई पहाडबाट अलग गर्ने नीति छ। उसले जबसम्म त्यो गराउन पाउन्न, गराउन यहाँका शासकहरूलाई चाहिँ नथरी लाएर, नाका सुथरी लाएर त्यो काममा तपाईँको चाहिँ उनीहरूलाई मन्जुरी गराउन्न, तबसम्म उसले यहाँ भाँड भैलो गराइराखेको छ। अब हेर्नुहोस्, संविधान जारी गर्ने बेलामा उनीहरूले चाहिँ मधेस प्रदेश चाहिँ अलग गर्ने चाहिँ व्यवस्था संविधानमा भएन भनेर उनीहरूले संविधान सभा नै बहिष्कार गरे, जारी गरेको संविधानलाई पोले। केही पनि तपाईँको चाहिँ नि आफ्नो पक्षमा काम गर्ने मान्छे संविधान मान्दैन भन्ने, संविधान पोल्ने, सुशीललाई भोट हाल्ने बेला फेरि आउने, अनि फेरि प्रचण्डलाई भोट हाल्ने बेला आउने, हामीले यो संविधान मान्दै मान्दैन भन्ने हेर्नुहोस्। जब कसैलाई चाहिँ भोट चाहिएको बेला भोट हाल्न आउने, अनि संसदमा आएर हाजिर गर्ने, अनि जनताले तिरेको कर खाने, हामीले यो संविधान मान्दै मान्दैन, पोल्छौँ डढाल्छौँ भन्ने डढाल्ने पनि। नेपाली जनता प्रष्ट भए हुन्छ। तपाईँको चाहिँ इन्डियाको डिजाइन छ। इन्डियाको डिजाइन के छ भने काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग जहाँ 20-22 जिल्ला पर्छ, यसलाई पहाडबाट अलग नगरेसम्म यही तपाईँको चाहिँ यही भूभागलाई, तराईको समथर भूभागलाई अलग गराउनको लागि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूलाई यो सङ्घीयताको भारी बोकाइदिएको, यो सङ्घीयता यिनलाई भालुको कञ्चट भएको छ अहिले। ल भन्नुहोस्, अब संशोधन सुरुमै संशोधन चाहिँ संविधान जारी गर्ने बित्तिकै चाहिँ संशोधनको पहिलो संशोधन प्रस्ताव ल्याए। म उपप्रधानमन्त्री थिएँ, तपाईँलाई थाहा छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र चाहिँ निर्धारण गर्ने भने, जनसङ्ख्याको आधारमा क्षेत्र निर्धारण गर्ने भने मैले माने, मैले विपक्षमा भोट हालेको तपाईँले थाहा पाउनुभयो होला। अब प्रतिनिधि सभामा निर्वाचनको आधारमा तपाईँको चाहिँ नि जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्ने कुरा उनीहरूले पहिलो संशोधनमा उनीहरूले पास गराए। अब अहिले के छ भन्दाखेरि चाहिँ राष्ट्रिय सभामा पनि जनसङ्ख्याको आधारमा चाहिँ निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्छ भनिरहेको, उनीहरू जनसङ्ख्याको आधारमा चाहिँ क्षेत्र निर्धारण गर्नुपर्छ भनिरहेको छन्। प्रतिनिधि सभामा बनाइहाल्यो, जबकि भूगोल र तपाईँको चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र निर्धारण गर्नुपर्ने त्यो चाहिँ भएन। र अब अहिले के गरे भने निर्वाचन घोषणा भइसकेपछि पहिले 719 इकाइ बनाएको थियो निर्वाचन आयोगले, यो चाहिँ स्थानीय निकायको आयोगले, निर्वाचन आयोग होइन स्थानीय निकायको चाहिँ आयोगले 719 इकाइ बनाएको थियो। धेरै विरोध भयो र तपाईँ चाहिँ 744 भयो। अब त्यो 744लाई नमानेर तराईमा छुट्टै 11 जिल्लामा स्थानीय निकायको नगरपालिका गाउँपालिकाको सङ्ख्या बढाएपछि तपाईँ चाहिँ हिजो र अस्ति संसद अवरुद्ध भयो। निर्वाचन घोषणा गरिसकेपछि तपाईँ चाहिँ क्याबिनेटले निर्णय गरेर 11 जिल्लामा मात्र तपाईँ चाहिँ गाविसको सङ्ख्या बढाउने, नगरपालिकाको सङ्ख्या, गाउँपालिकाको सङ्ख्या बढाउने भएपछि 2 दिनसम्म चाहिँ संसद अवरुद्ध भयो। हिजो सरकारले त्यो फिर्ता लियो। फिर्ता लिएपछि मधेसीहरू भन्छन् अब हामीले चुनाव हुन दिन्नौँ। अहिले पनि संशोधन प्रस्ताव राखेका छन् कि नयाँ बनेको संविधानमा राष्ट्रिय सभाको तपाईँ चाहिँ सदस्यहरूलाई भोट हाल्नुको लागि गाउँपालिका नगरपालिकाको तपाईँ चाहिँ नगरपालिकाको अध्यक्ष उपाध्यक्षको भोट हाल्ने अधिकार छ, त्यो अधिकारलाई खोज्नुपर्छ भनेको छ। सीमाङ्कन गर्दाखेरि तपाईँ चाहिँ नि प्रदेशको बहुमतले स्वीकृति गर्नुपर्छ भनेको छ। तर त्यो बहुमत प्रदेश चाहिँ स्वीकृति गर्न चाहिँ गर्दाखेरि तराईलाई अलग गर्न नपाए नसकिने भएको हुनाले संविधानको नयाँ 274 धारालाई नै हटाउने गरेर अहिले काङ्ग्रेस त्यसैमा लगाइरहेछ, माओवादी त्यसैमा लगाइरहेछ, राप्रपा त्यसैमा लगाइरहेछ। अहिले आएको संशोधन तपाईँले हेर्नुभयो भने अत्यन्त डरलाग्दो किसिमको छ। उनीहरूले चाहिँ सीमाङ्कन चाहिँ निर्धारण गर्दाखेरि पहिले चाहिँ प्रदेशको बहुमत प्रदेशले स्वीकार गर्नुपर्ने हुन्थ्यो, अहिले सम्बन्धित प्रदेशसँग सल्लाह मात्रै गर्ने, संसदले चाहिँ टुङ्ग्याए हुनेछ। यसको मतलब तपाईँ हामीले के बुझ्नुपर्छ भनेर भन्दाखेरि मधेसी मोर्चाले तराईलाई पहाडबाट अलग गर्न खोजिरहेको छ। यो डिजाइन तपाईँ चाहिँ मधेसी मोर्चाको होइन, यो सरासर इन्डियाको। इन्डियन शासकहरूले बारम्बार तपाईँ चाहिँ नि तराईलाई तपाईँ चाहिँ निल्न खोजिरहेको यो नयाँ संविधानमा सङ्घीयताको तपाईँ चाहिँ गलपासो लाएर त्यही गलपासोलाई चाहिँ देखाएर अब अहिले यो स्थानीय निकायको चुनाव पनि तपाईँ चाहिँ हुन नदिने। हिजो त्यो तपाईँ चाहिँ स्थानीय निकाय थप गरेको चाहिँ सङ्ख्या थप गरेको निर्वाचन घोषणा भइसकेपछि थप गरेको कुरा चाहिँ हिजो सरकारले 2 दिन संसद अवरुद्ध भयो त्यो फिर्ता गरेपछि उनीहरूले अब चुनावमा भाग नलिने अरे, चुनाव हुन पनि नदिने अरे। त्यसो भएर काङ्ग्रेस, राप्रपा, माओवादी केन्द्र भारतको डिजाइन अनुसार के भन्छ, मधेसीहरूले के खोज्छन् त्यही दिएर तपाईँ चाहिँ यहाँ यो चुनाव गराउने नाममा, शासन गर्ने नाममा, सत्तामा जाने नाममा केही खेती गरेर बसेका छन्। त्यस कारणले अब अहिलेको संशोधन हिजो उनीहरूले चाहिँ संशोधन चाहिँ दर्ता गरेका छन्। अब चाहिँ यसमा चाहिँ 9 दल त्यसको विपक्षमा छ, त्यसलाई चाहिँ 397 भोट चाहिन्छ। उनीहरूले जुनसुकै मूल्य चुकाएर भए पनि यो चाहिँ नयाँ आएको प्रस्तावलाई पारित गराउनेमा काङ्ग्रेस लगाइरहेको छ, माओवादी केन्द्र लगाइरहेको छ, राप्रपा लगाइरहेको छ। तपाईँ हामीले तिरेका ढुकुरीको अब कसलाई किन्न पर्छ, कति करोडसम्म खाएर चाहिँ सांसदहरू त्यो देश विरोधी, संविधान विरोधी, राष्ट्रघाती चाहिँ विधेयक छ, त्यो विधेयकमा भोट हाल्नको लागि अब मालामाल अब मन्त्री हुने कि शेरबहादुर पालामा पैसा कति चाहिन्छ, किनभने पैसावाला त उता छन्। त्यसो भएको हुनाले मुलुक अहिले वास्तवमा तपाईँ चाहिँ अत्यन्त हामीले सामान्य देख्दा भन्दा धेरै एउटा अप्ठ्यारो तपाईँ चाहिँ एउटा भिरको टाकुरामा तराईलाई अलग गर्ने, तराई अलग गरेपछि नेपालको अस्तित्व के हुन्छ भन्नुहोस् त। त्यसो हुनाले संसदबाट बहुमतले तपाईँको चाहिँ यो प्रस्ताव अस्वीकृत गरे पनि चाहिँ मधेसी मोर्चाले चुनाव हुन नदिने। जब संसदीय व्यवस्थामा संसदभित्र भएपछि त हामीले पनि सङ्घीयता स्वीकार गरेका छैनौँ। अहिले पनि हाम्रो नारा छ सङ्घीयता खारेज गर्नुपर्छ। नेपाल जस्तो देशमा अहिले पनि तपाईँ चाहिँ यो सङ्घीय प्रणाली सम्भवै छैन। सङ्घीय प्रणाली लागू नहुँदै सङ्घीयतामा नजाँदै मुलुक टुक्र्याउनको लागि यो गरेको डिजाइनले के बताउँछ भनेर भन्दाखेरि जबसम्म नेपाली जनताले सङ्घीयता खारेज गर्न सक्दैनन्, यही सङ्घीयताको आवरणमा नेपाल सिक्किम भएको, नेपाल पाकिस्तानबाट चाहिँ बङ्गलादेश टुक्रिए जस्तो तपाईँ चाहिँ टुक्रिएको चाहिँ तराई एकातिर पहाड अर्कोतिर टुक्र्याएर तपाईँ चाहिँ शासकहरूले यो गरेको चाहिँ तपाईँ हामीले देख्नु पर्छ। त्यस कारणले यो स्थितिमा म अलि सन्चो पनि छैन, अलि लामो म बोल्न सक्दिनँ। त्यस कारणले यहाँ तपाईँहरूसँग चाहिँ भेटघाट भयो। राष्ट्रिय जनमोर्चालाई तपाईँहरूले समर्थन गर्नुहोस्। देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि सौदाबाजी गरेर सत्तामा जानेहरूका विरुद्धमा राष्ट्रिय जनमोर्चा लड्दैछ। यो चन्द्रगिरी गाविसका नगरपालिकाका चाहिँ साथीहरूले पनि राष्ट्रिय जनमोर्चाको हात बलियो बनाउनुहोस्। हामीले जनताले भन्ने बेला चाहिँ राष्ट्रिय जनमोर्चाको नीति ठिक छ भन्ने, तर पार्टी सानो भयो भन्ने, पार्टी सानो भयो भने त जनता सामेल हुनु पर्यो नि त। संसदमा चाहिँ बलियो हात गराउनु पर्यो, बाहिर चाहिँ बलियो हात गराउनु पर्यो। त्यसो हुनाले यो मौकामा चुनाव त हुन दिन्छन् कि दिन्नन् अझै पनि तपाईँ चाहिँ ठेगान छैन। अहिले पनि तपाईँ चाहिँ नाना थरीका निर्वाचन आयोग नै बहकिएछ। असार तपाईँ चाहिँ अब वैशाख जेठ 15 गते चाहिँ राष्ट्रको बजेट ल्याउने, जेठ 31 गते चुनाव ल्याउने, ल भन्नु चुनाव गर्ने भन्छन्। यस्तो हुन्छ कहीँ? निर्वाचन आयोगले समेत हुन्छ भन्न थाले। ल हेर्नु, जम्मै भाडाका टट्टु, भाडामा तपाईँ चाहिँ जब चाहिँ शासकहरू चल्छन्, जब भाडामा चाहिँ काम गर्छन्, तपाईँ हामीले सुख कसरी पाउन सक्छौँ? यति राम्रो प्राकृतिक साधन स्रोतले सम्पन्न मुलुकमा आज 60 लाख युवाहरू, उहाँ जस्ता 60 लाख युवाहरू विदेशको गल्लीमा चाहिँ भौतारिनु परेको छ। यहाँ तपाईँ चाहिँ सरकारले मधेसवादीहरूलाई खुसी पार्नु पऱ्यो भने फास्ट ट्र्याकबाट काम गर्छ, तर भैँचालो पीडितलाई तपाईँ चाहिँ घर बनाउनु पऱ्यो भने उसले फास्ट ट्र्याकबाट काम गर्न सक्दैन मन्त्रीमण्डलले। बाढी पीडितलाई तपाईँ चाहिँ सहुलियत दिनु पऱ्यो भने फास्ट ट्र्याकबाट उसले काम गर्न सक्दैन। अग्नि पीडितहरूलाई सहयोग गर्नु पऱ्यो भने फास्ट ट्र्याकबाट सरकारले गर्न सक्दैन। विधि विधान पुर्याउनु पर्छ। तर संसद चाहिँ चुनाव घोषणा भइसकेपछि स्थानीय निकायको नगरपालिकाको सङ्ख्या, गाउँपालिकाको सङ्ख्या इन्डियालाई खुसी पार्न, तराईका जमिनदारहरूलाई खुसी पार्न सरकारले मनोमानी किसिमले फास्ट ट्र्याकबाट गर्छ। अब यो अहिले दोस्रो यो संविधान पनि संशोधन गर्नको लागि यिनीहरूले 17 गते संविधान संशोधन गरेर मुलुकलाई तपाईँको चाहिँ टुक्र्याउने खालको तपाईँको चाहिँ राष्ट्रघाती संशोधन गर्नको लागि उनीहरूले हरेक खालको तपाईँको चाहिँ षड्यन्त्र, हरेक खालको जालझेल, हरेक खालको लोभ लालच गरेर अब कोसिस गरिराखेका छन्। एमाले अहिलेको बहसमा अडिएको छ। कमसेकम यस खालको चाहिँ यो जुन संशोधन आएको छ, यो दोस्रो संशोधन, यो राष्ट्रको लागि खतरा छ। किनभने सङ्घीयता ल्याएको चाहिँ स्थानीय निकायका जनतालाई चाहिँ मद्दत बलियो बनाउनलाई अधिकार दिन भन्ने, गाविस गाउँपालिका नगरपालिकाका अध्यक्ष उपाध्यक्षले राष्ट्रिय सभाका चाहिँ सदस्यहरूलाई भोट हाल्ने अधिकार खोज्ने व्यवस्था छ। प्रदेशको चाहिँ सीमाङ्कन गर्दाखेरि चाहिँ बहुमत प्रदेशले 7वटा प्रदेश मात्रै मध्ये 4वटा प्रदेशले मन्जुर गरे मात्रै चाहिँ सीमाङ्कन हेरफेर गर्न पाइन्थ्यो। त्यो 274 धारालाई हटाउने संशोधन प्रस्ताव ल्याइराखेको थियो। अनि बिहा गरेर चाहिँ इन्डियाबाट आउने चाहिँ दुलैहरू बिहा उसले चाहिँ उता नागरिकता छोड्ने कागज सुरु गरे प्रोसेस चलाउन बित्तिकै यताको नागरिकता पाउने चाहिँ व्यवस्था त्यस्तो लागेको छ। 125 भाषा छन्। हिन्दी भाषालाई कामकाजको भाषा कामकाजको भाषा गराउने तपाईँको चाहिँ नि संशोधन आइरहेको छ। कति खतरा छ भन्नु त, 125 भाषा भएको ठाउँमा हिन्दी भाषालाई तपाईँको चाहिँ यहाँ कामकाजको भाषा गराउनुको लागि त्यस खालको संशोधन प्रस्ताव ल्याएका छन्। उनीहरूलाई मनाउन भनेर प्रचण्ड, शेरबहादुर, राप्रपा यिनी तपाईँको चाहिँ टुप्पीदेखि पैतालासम्मको बल लगाएर यो प्रस्ताव पास गराउन चाहिँ कोसिस गरिरहेका छन्, षड्यन्त्र गरिरहेका छन्। मलाई लाग्छ सकभर चाहिँ 200 397 भोट चाहिन्छ, नहोला। यदि भइहाल्यो भने मुलुक खतरनाक स्थितिमा यो स्थितिमा हामी नेपाली जनताले नै नेपाल बचाउन सक्छौँ। आजको कार्यक्रममा यहाँहरूसँग भेटघाट गर्ने, अलिकति कुरा गर्ने अवसर मिल्यो। आयोजक साथीहरूलाई धन्यवाद दिँदै, पार्टीमा प्रवेश गर्नुभएका नयाँ आगन्तुक साथीहरूलाई फेरि एकचोटि बधाई दिँदै म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।